आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विश्लेषक समाजसेवी रञ्जन खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु
मुस्कान देखियो। हामीले अघिल्लो संवादमा पनि कुरा गरेका थियौँ, राजा ज्ञानेन्द्रको समय अझै लम्बे छ नि त इन्डियामा,
हजुर।
गगन थापाजीको पनि लम्बेको, उहाँको त यो संवाद गरिराख्दाखेरि आजै फर्किने कुरा थियो। सँगसँगै निकिता पौडेल पनि लखनऊ हुनुहुन्छ भन्ने समाचारहरू हेर्नमा सुन्नमा आयो। निकिता पौडेल यानि कि रासोपा सभापतिको पत्नी, अहिले रासोपा उहाँकै जिम्मामा छ भनिन्छ, सभापतिहरूलाई बनाए पनि। यो मेरो प्रश्न रह्यो, यो संयोग हो?
हेर्नुहोस्, तपाईँको प्रश्नमा एउटा सत्यता के छ भन्दाखेरि नेपालका राजनीतिक परिवर्तनहरूको पृष्ठभूमिमा जानुपर्छ। हामी 2007 सालदेखिका लगातार जुन परिवर्तनहरू छन् ती परिवर्तनमा के छ, हाम्रो छिमेकी राष्ट्र भारतमा यहाँका मूर्धन्य नेताहरू गएका छन् र सबभन्दा पछिल्लो समयको राजनीतिक परिवर्तनका बेलामा चाक्सीबारी, म श्रद्धेय नेता गणेशमान सिंहलाई सम्मान गर्छु। उहाँका छोराले गणेशमानको विरासत कायम राख्न सक्नुभयो कि भएन, काङ्ग्रेसलाई त्यो बाटोमा हिँडाइराख्न सक्नुभयो कि भएन, सत्यको बाटोमा उहाँ बढिराख्नु भएको छ कि छैन अहिले हो।
चाक्सीबारी त यहीँ पर्छ नि,
र अहिले संयोग के भन्दा ती
तर गोरखपुर त फेरि इन्डियामा पर्यो नि।
चाक्सीबारीका पुत्र अहिले एक नम्बर क्षेत्र यही क्षेत्रबाट निर्वाचनमा लड्नुभयो र उहाँलाई धेरै मान्छेहरूले गणेशमानको छोरा भनेर यसपल्ट चुनाव जिताएको एउटा धरातल पनि छ के। त्यसकारण के छ भने केही असल मान्छेहरू सधैँ असल हुन्छन्। जस्तो गणेशमानलाई हामी सधैँ असलका रूपमा लिन्छौँ, बिपीलाई हामी सधैँ असलका रूपमा लिन्छौँ।
यो प्रश्नको उत्तर यो तारतम्य मिल्छ?
म त्यहाँ जाँदैछु, म त्यहाँ किन जाँदैछु भने अब परिवर्तन चाहिँ नेपालमा हुने भयो। परिवर्तनको तयारीका लागि अहिले
के परिवर्तन हुने? सरकार परिवर्तन हुने भयो कि व्यवस्था परिवर्तन हुने भयो?
होइन व्यवस्थै परिवर्तन हुन्छ र अबको व्यवस्था परिवर्तन के छ भने कोर्स करेक्सनमा जान्छ।
तपाईँ त व्यवस्था परिवर्तनको आन्दोलन हुनुहुन्छ।
हामी द्वन्द्व चाहँदैनौँ है अहिलेसम्म, र द्वन्द्व भयो भने बङ्गलादेशको भन्दा कडा द्वन्द्व यहाँ हुन्छ भनेर हामीले भनिराखेका छौँ। त्यसैले हामीले पशुपति
अनि सरकार प्रमुख हेलिकप्टर चढेर भाग्छ नि त द्वन्द्व भयो भने।
ए बाबा त्यो त भाग्नुपर्छ, त्यो परिस्थितिले जन्माउँछ, तर हामी त्यो नहोस्, हामी त्यो चाहिराखेका छौँ। किन भन्दा यी सरकार प्रमुख विदेशी होइनन् नि, हाम्रै देशका मान्छे हुन् र हिजो हाम्रै माटोमा हुर्केका नेता हुन्।
राजाको एउटा लखनऊ भ्रमणले सँगसँगै गगन थापा इन्डिया पुगिराख्दाखेरि एकै ठाउँ, त्यसपछि रवि पत्नी निकिता पौडेल पनि पुगेको भन्ने कुराले मात्रै नेताहरू सरकार छोडेर भाग्ने दिन पनि आउन सक्छ भने यो त धम्कीपूर्ण कुरा हो वा विश्लेषण हो यो?
होइन, धम्कीपूर्ण होइन, यो के छ भने एउटा प्यारामिटर छ, तथ्यले यो कुरा भनिराखेको छ कि यदि द्वन्द्व भयो भने त अब 62, 63 को भन्दा ठुलो द्वन्द्व हुन्छ र जनयुद्धभन्दा ठुलो द्वन्द्व हुन्छ भन्न खोज्या मात्रै हो हामीले।
इन्डिया पुग्ने बित्तिकै राजा इन्डिया, नेताहरू इन्डिया पुग्ने बित्तिकै त्यति ठुलो शक्ति प्राप्त हुन्छ? हजुर,
तर हामी द्वन्द्व चाहिराखेका छैनौँ। हामीले द्वन्द्व बिना चाहिँ कोर्स करेक्सनमा लानको लागि फेरि पनि हामी के भनिराखेका छौँ भने 63 साल वैशाख 11 गते राजा र सात दलका बिचमा जुन एउटा 5 बुँदे सम्झौता भएको थियो नि, त्यसमा टेकेर परिवर्तन गरौँ न, त्यो द्वन्द्व बिना
त्यो विषयमा छलफल हुनलाई नै बोलाइएको होला।
होइन, त्यो त त्यही हो नि, निर्विकल्प हो, निर्विकल्प हो त्यो। र अब मैले भने परिवर्तनलाई कसैले रोक्न सक्दैन, राजा आउने कुरोलाई पनि कसैले रोक्न सक्दैन।
होइन, एकातिरको एउटा भनाइ के आएको छ भने यहाँको आज यसमा सठिक विश्लेषण चाहियो। एकातिर सामाजिक सञ्जालमा राजाको पक्षमा वकालत गर्नेहरूको केही आशंकाहरू पनि मैले पढेको थिएँ। राजा जब जब इन्डिया अप्ठ्यारोमा पर्छ अरे नि, अनि इन्डियाले राजा ज्ञानेन्द्र कार्ड खेल्छ अरे, इन्डिया बोलाउँछ, नेपालमा राजा फर्किने खालको माहौल बनाउँछ, अनि ल है धेरै कराइस भने राजा लिएर आउँछु भनेर फेरि दलहरूसँग सम्झौता गर्छ र राजाको एजेन्डालाई सेलाउने काम गर्छ भन्ने मैले त्यो यदाकदा त्यो सुनेर यो महत्त्वपूर्ण प्रश्न रहेको छ।
हेर्नुहोस्, यो विश्लेषणमा के छ भने होइन, त्यो बिल्कुल गलत कुरा हो, त्यो बिल्कुल गलत कुरा हो।
हुन सक्छ कि सक्दैन यो कुरा, किनकि पटक पटक भएको छ।
किन भन्दा
यसपल्ट इन्डियाले त्यस्तो गलत काम गर्दैन।
मैले भने इन्डिया त हाम्रो शुभेच्छुक हो के, लामो समयदेखि 5000 वर्ष पुरानो हाम्रो सम्बन्ध छ।
छातीमा हात राखेर भन्दै हुनुहुन्छ यो कुरा, शुभेच्छुक नै हो।
छातीमा हात राखेर भन्दैछु, यदि इन्डियाले
शुभेच्छुक थियो भने हिजो राजा फाल्नलाई किन भूमिका खेल्यो त 12 बुँदे सम्झौता गरेर?
ए बाबा त्यस बेलाको सत्ताले खेल्यो नि, भारतले खेल्या होइन नि। म यो कुरा गम्भीर रूपमा दोहोऱ्याउन चाहन्छु, होइन भारत अब करेक्सनमा आयो, उसले विचार परिवर्तन गर्यो।
अनि यही दलहरूलाई त साथ त दिएको हो नि त। इन्डियाको इच्छा बिना नेपालमा राष्ट्र त फालिन्थ्यो होला।
बाबा त्यस बेलाको सत्ताले गर्यो के, इन्डियाको इच्छा होइन, र इन्डियाको इच्छा होइन भन्ने कुरा अब इन्डियाले साबित गर्दैछ के। त्यसकारण हामीले केही समय पर्खिनु पर्नेछ।
भनेपछि आफ्ना भुल गल्ती सुधार्दैछ इन्डियाले।
अब मैले भनिहालेँ त्यो ठुलो देश हो, अब ऊ अहिले हामीप्रति सकारात्मक छ, उसले गल्ती गर्यो मैले भन्दिनँ, तर इन्डियाको त्यस बेलाको सत्ताले गल्ती गर्यो त्यो म भन्छु।
त्यस बेलाको तत्कालीन त्यो त सुध्रिन पर्छ त बाबा, गलत निर्णयहरू त सच्याउनु पर्छ नि त।
अब सुधार्न चाहन्छ।
त्यो देशको निर्णय हो कि होइन भन्दाखेरि त त्यो त त्यस बेलाको दलको निर्णय थियो नि जो नेतृत्वमा थियो।
किन बोलायो होला कि गगन थापा किन भेट्न गयो होलान् योगी आदित्यनाथ?
होइन यो होइन
मोदीको दूत आएर पनि त्यहाँ भेटेको भन्ने यता कता हल्ला सुनिन्छ, तरङ्गित छ बजार।
होइन यो त होइन, यो त के छ भने नि गगन थापाका सवालमा चाहिँ के छ भने गगन थापा जब हाम फाल्नुभयो नि सत्ताका लागि, शेरबहादुर देउवाको कोर्टमा हाम फाल्नुभयो नि, हाम्रो शेखर कोइराला होइन शेखर कोइरालाजीलाई छोडेर उहाँ जब हाम फाल्नुभयो नि उहाँ धर्म राउनुभयो।
त्यहाँदेखि उहाँ डेमोक्रेटिक हुनुभयो।
अब पात्र मैले फेरि पनि भन्नुपर्छ, उहाँ कसैको डिजाइनमा अत्यन्तै लोकप्रिय, अत्यन्तै चर्चित र नेपाली काङ्ग्रेसको महामन्त्री छिट्टो समयमा एउटा छलाङ लगाएर बन्नुभयो नि
अनि उहाँ त नेपाली काङ्ग्रेसमा गणतन्त्रवादी धारका मान्छे, उहाँ जानुलाई चाहिँ राजा ल्याउने अभियानमा छलफललाई पनि जान सक्नुहुन्छ भने नेपाली काङ्ग्रेसमा गणतन्त्रको एजेन्डा बोक्ने युवा नेता उहाँ।
हो होइन। अब यहाँ के भयो भन्दाखेरि यो गठबन्धन हेर्नुहोस् है, अब यता अहिलेका प्रधानमन्त्रीले के भनिराख्नु भएको छ भने यो गठबन्धन सधैँ चल्छ भने, र नेकपा एमालेका साथीहरूले के भन्नुभएको छ भने चुनावमा अब यो सत्ता त जाँदैछ, 84मा चुनाव भयो भने त हेर्नु होला के एमाले काङ्ग्रेस मात्रै होइन, त्यो गठबन्धनभित्र माओवादी पनि हुनसक्छ यदि प्रचण्ड सचिएनन् भने के। र त्यो गठबन्धनलाई हेर्नुहोस् है, एक्लै राष्ट्रवादी गठबन्धनले फेरि हराउनेछ हेर्नुहोस्। त्यसकारण अब लोकप्रिय धारमा हेर्नुहोस्, अमेरिकामा ट्रम्पले जिते नि भन्दा
ए अब भनेपछि यो भ्रमणको खासै महत्त्व छैन, त्यसो भए नेपालमा आन्दोलन हुँदैन।
ठुलो
तपाईँ चुनावको कुरा गर्न थाल्नुभयो,
होइन ठुलो महत्त्व छ। 84मा चुनाव नहुन सक्छ, तर के छ भने अबको परिवर्तन अपरिहार्य छ र परिवर्तनले संवैधानिक राज संस्थाको बिउ रोप्छ। 5 बुँदे जुन सम्झौता दलहरूले राजासँग गरेका थिए त्यो सम्झौतामा देश फर्कन्छ, त्यो निष्कर्ष हो यो भ्रमणको, त्यो सन्देश लिएर यो भ्रमण आउनेछ, फर्किनेछ। हामीले त्यो बुझिराखेका छौँ, त्यो फर्किन पर्छ।
फेरि झुक्क्यायो भने चाहिँ के हुन्छ त?
ए बाबा, झुकाउने भन्ने कुरा मैले भनिहालेँ कि यो कसै कसै विश्लेषकहरूले त्यो भन्लान् रे, कसैको भडास होला अरे मनमा, किन भन्दा कुनै कार्यक्रममा मनोजजीलाई प्रमुख अतिथि बनाउँछु भनेर दर्शक दीर्घामा बसाइदियो भने मनोजजीलाई पनि रिस उठ्ला। तपाईँ एउटा चर्चित अभियन्ता हो, तपाईँ उदार दृष्टिकोण राख्नुहुन्छ, तपाईँलाई पनि के छ, यो मुलुकमा राजा आउनुपर्छ, एउटा लामो सभ्यता र पहिचान बोकेको हिन्दू राष्ट्र हुनुपर्छ यो देश भन्ने तपाईँलाई पनि छ। तर कहीँ कहीँ कार्यक्रममा जाँदा आफ्ना व्यक्तिगत इगोहरूमा बोलिन्छ नि, त्यो मात्रै हो। र उहाँहरू जुन त्यो स्टाटस हालिराख्नु भएको छ नि अहिले यता र उतै, मलाई लाग्छ जुलुसको अग्रभागमै उहाँहरू आउनुहुनेछ कि अब यहाँ संवैधानिक राष्ट्र फर्किसके उहाँ अगाडि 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 क्यामेरा लिएर आउनुहुन्छ, अगाडि ती विश्लेषकहरू आउँछन्, सायद हामी पछाडि हुन्छौँ होला।
विजय जुलुस मनाउने बेला आयो, तर सुरुवात पनि भइसक्यो। तपाईँको राजाको त्यो महत्त्वपूर्ण भ्रमणकोले व्यापक प्रचारता स्थान पाइराख्दाखेरि त्यो अर्थपूर्ण भ्रमण भनिन्छ क्या। राजा पुग्नु, गगन थापा पुग्नु, गुपचुपमा निकिता पौडेल पनि लखनऊ हुनु, सुन्नुहोस्, यसलाई अर्थपूर्ण रूपले हेरिएको छ। साथै नेपालमा आन्दोलन सुरु गरिसक्यो। राप्रपाले देख्नुभयो इटरीमा हिजो के गरेको थियो? विशाल आन्दोलन गरेको थियो, हजारौँ। त्यो यो माघ यो पुस महिनाको मध्य जाडोमा त्यो लेभलको जनताको उपस्थिति कसरी हेर्नुभएको छ? त्यो परिवर्तनको लागि आन्दोलन सडकको कुरा हो, यो सरकारको कुरो होइन फेरि।
होइन होइन, त्यसको आयोजक राप्रपा हो, त्यस बानीमा आयोजकका नातामा उहाँहरूलाई हामीले धन्यवाद दिन्छौँ। तर राप्रपाले यही
होइन, जनता त राप्रपा होइन होला, जनता त राजा चाहने होला नि,
हो जनता के मुद्दामा आयो भन्दा राप्रपाले यो व्यवस्था फाल्छु भनेर जब सम्बोधन गर्यो नि, जब संवैधानिक राज संस्था ल्याउँछु भनेर भन्यो नि, जब यो देशलाई हिन्दू राष्ट्र बनाउँछु भनेर बोल्यो नि उसले, त्यसका लागि जनता आएको। त्यहाँ आउने सबै जनता राप्रपाका कार्यकर्ता होइनन् है, यो चाहिँ गम्भीर छ। होइन भने फेरि तपाईँले सोध्नुहुन्छ नि त, राप्रपाको ढङ्गमा मत किन आएन हिजो भन्नुहुन्छ नि त।
त्यो देशभक्त नेपालीहरू हुन्। तर तपाईँको अभिव्यक्तिहरूको लागि सपोर्ट गर्ने गरी रविजीलाई जुन किसिमले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ, अब यसलाई क्रमशः सबै नेतामा लगाउँदै जानुपर्छ भनेर रविलाई बल पुग्ने गरी त अभिव्यक्ति दिए नि त राजेन्द्र लिङ्गदेनले।
होइन, त्यो त मैले भनिहालेँ नि, जब म्यानबाट तरवार निस्कन्छ नि त्यसले शिकार खोज्छ अरे, के शिकार गर्छ अरे, खुन नलागिकन त्यो म्यान फेरि छिर्दैन अरे।
एक प्रकारले बाटो खुल्यो होइन। तपाईँहरू पनि शक्तिमा पुग्नुभयो भने, राजाहरू शक्तिमा पुग्नुभयो भने, राजा चाहने शक्तिहरू सत्तामा पुग्ने भयो भने सम्पत्ति शुद्धिकरणबाट सबै भ्रष्टाचारलाई जेलमा हाल्ने एउटा बाटो त खुल्यो नि रविको कारणले।
त्यसकारण त हामीले के भने यो सम्पत्ति शुद्धिकरणको जुन तरवार थियो नि यो झिक्न हुन्थेन, यो चलाउनु हुन्थेन। होइन, यो त बाटो उहाँहरूले खोल्नुभयो, बाटो उहाँहरूले खोल्नुभयो त त्यहाँ त गाडी गुड्छ नि।
भनेपछि रविलाई जे गर्नु गरिसक्यो, खतरा चाहिँ यो नेताहरूलाई छ। अब
होइन, अब रविजी मैले भनिहालेँ त, रविजीको त्यहाँ देखियो सम्पत्ति शुद्धिकरणमा गलत ढङ्गले उहाँले सम्पत्ति आर्जन गरेको देखियो भने त उहाँलाई लाग्छ नि त मुद्दा, तर उहाँलाई लाग्ने अहिले हामीले प्रमाणहरू देखिराखेका छैनौँ।
उहाँलाई लाग्ने मुद्दा बाँकी ठुला भ्रष्टाचारलाई कसरी लाग्ला झन् अब त्यो?
अब त्यो त लाग्छ नि, त्यो त अदालत लाग्छ, प्रमाण लाग्छ, यही प्रहरी पनि लाग्ला। आज पो प्रहरी उहाँहरूले चलाउँदा चलिराखेको छ त, भन्दा भोलि फेरि सत्तामा आउनेहरूले चलाउँदा प्रहरी चल्ला।
हामी त्यही आन्दोलनको जाउँ। आखिरमा राजा ज्ञानेन्द्रको यो चर्चा चलिराख्दाखेरि दलहरूका सदस्य, महत्त्वपूर्ण सदस्यहरू गएर सामूहिक झन्डै नै भेटघाट भइराख्दाखेरि, छलफल चलिराख्दाखेरि यो हाम्रो अनुमान हो है, अर्कै पनि खेल हुन सक्छन् फेरि, तर एउटा सकारात्मक अनुमान त लाउन सकौँ राख्दाखेरि तत्काल सडकमा उत्रिने त आखिर राप्रपा नै उत्रिने। फेरि
हेर्नुहोस्, यो के छ भन्दा मैले
काठमाडौँमा हिजो भर्खर करिब करिब हात दर्जन ठाउँमा राजावादीहरूको छुट्टै छुट्टै कार्यक्रम थियो, भेटघाट थियो, मिटिङ थियो।
होइन, यहाँले बडा राम्रो यो प्रश्न गर्नुभयो
दुर्गा प्रसाईको घरमा पनि हिजो महत्त्वपूर्ण मिटिङ भयो भन्ने कुरा सुन्छु।
होइन, एउटा त्यहाँ राष्ट्रिय भेला भयो दुर्गा प्रसाईजीको। र अहिले तपाईँ मान्नुहोस् है, अहिले के छ भने संसदीय दलहरूको क्याटेगोरीभित्र पर्छ राप्रपा। राप्रपा संसदवादी दल हो कि, र भुइँ मान्छेहरूको र सहकारीबाट पीडित सडकमा गयो, तर सडकको नेतृत्व, असली नेतृत्व को भन्दा फेरि पनि त्यो दुर्गा प्रसाई हो कि।
सडकमा त गयो नि, सडकमा त गयो नि राजाको मुद्दा बोकेर।
दुर्गा प्रसाई सडकको नेता हो। र साँच्चै भन्नुपर्दा म प्रचण्डलाई प्रतिपक्षी दलको नेता मान्न तयार छैन कि। हाम्रो प्यारामिटरले के भन्छ भने जसले जनताको आवाजको प्रतिनिधित्व गर्छ त्यो हो प्रतिपक्षी दलको नेता, र त्यो नेता हो दुर्गा प्रसाई।
ओके, यता पनि त तपस होटेलमा तपाईँको किशोरी महतोको नेतृत्वमा बृहत राष्ट्रवादीहरूको छलफल चल्यो।
त्यसकारण हामीले के भनिराखेका छौँ होइन, त्यो पनि आन्तरिक तयारी हो, त्यसलाई पनि हामी सलाम गर्छौँ।
त्यहाँ तपाईँको सिपी मैनालीदेखि लिएर जगमान गुरुङदेखि लिएर स्वागत नेपालहरू जस्ता हस्तीहरू थिए। दुर्गा प्रसाईका को को थिए भनिदिनुहोस्, आज खोल्नुहोस्, तयारी के के हुँदैछ?
तपाईँले बडा मिठो प्रश्न गर्नुभयो। स्वागत नेपालजी त्यहाँ पनि हुनुहुन्थ्यो र स्वागत नेपालजी अब जोडिसक्नु भएको छ दुर्गाजीको अभियानमा।
यता पनि हुनुहुन्थ्यो।
ध्रुवलाल श्रेष्ठजीहरू पनि सत्य र न्यायको खोजी अभियान पनि जोडिसकेको छ। मलाई लाग्छ दुर्गा प्रसाई एउटा ठुलो व्यवस्थित तयारीमा आउँदैछ।
भनेपछि भूमिगत रूपले अब बाहिर बाहिर हल्ला गर्ने होइन, भूमिगत रूपले दुर्गा प्रसाईले भीषण आन्दोलनको तयारी गर्दैछन्।
त्यही मान्नुहोस्, त्यही मान्नुहोस्। किन आन्दोलन कस्तो हुन्छ मैले अहिले भन्ने कुरा आएन,
जनताले त किन हरायो? इन्टरभ्यू नदिई बस्न नसक्ने, हप्तामा 5 चोटि पत्रकार सम्मेलन गर्ने, मिडिया बिना हिँड्नै नसक्ने दुर्गा प्रसाई कहाँ मुसाको दुलोभित्र छिरो भन्छ नि त।
होइन, त्यो त बेला हुन्छ नि, त्यो त बेला हुन्छ। हिजो उहाँको अभियानको बारेमा चर्चा परिचर्चा गर्नुपर्ने थियो, त्यसलाई एउटा लोकप्रियताको चुलीमा पुर्याउनु पर्ने थियो। उहाँ बोल्नुभयो मिडियामा। अब नबोल्दा पनि अब जनताले खुलेआम
अनि गोप्य मिटिङ किन गर्न थाले? हरेक चिज खुलेआम, हरेक चिज खुलेआम। सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई चुनौती दिँदै बोल्ने दुर्गा प्रसाई अब गुपचुप किन गर्न थाले? डराएको हो गणतन्त्रसँग?
होइन नि, उहाँ त डराउनु भएको छैन, उहाँले बोलिराख्नु भएको छ। र अहिले तपाईँले देख्नुभयो होला हिजोबाट आजको परिवेशमा के होइन, हिजो र आजको परिवेशमा हेर्नुहोस्, दुईटा ठुला राष्ट्रिय मिडियाले अहिलेको सत्तासीन पार्टीको विरोध गर्न थालिसकेको छ।
हप्ता दिन नागिसक्यो हिरासतबाट निक्लेको, अहिलेसम्म पत्रकार सम्मेलन गर्नु भएन।
यही हो दुर्गा प्रसाईले ल्याएको परिवर्तन। र अब दुर्गा प्रसाईको आन्दोलनले यो व्यवस्थालाई फाल्दैछ कि। हेर्नुहोस्, मैले भने दुर्गा प्रसाई को नजुरोस् कसैले।
दुर्गा प्रसाईको आन्दोलन कि जनताको आन्दोलनले हो? तपाईँ त दुर्गा प्रसाईको भक्तै हुनुभयो जस्तो लाग्छ मलाई।
ए बाबा, त्यसको नेतृत्व होइन, त्यसको नेतृत्वकर्ता को? म भक्त होइन, तर त्यसको नेतृत्वकर्ता को?
के नाम हो दुर्गा प्रसाई अभियानको?
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ।
त्यो आन्दोलनले फाल्छ भन्ने कि दुर्गा प्रसाईले फाल्छ भन्ने?
र होइन, मैले होइन, होइन
कति विश्वास गर्ने जनताले? सुन्नुहोस् न, राष्ट्रिय आन्दोलन काठमाडौँ मात्रै व्यवस्था फाल्छु भनेर 3-3 पटक आन्दोलन गर्छु भनेर जनता बोलाएर भोलिपल्टै कुलेलाम ठोकेका छन्।
होइन त्यो होइन, त्यो होइन।
कसरी विश्वास गर्छन् जनताले? होइन, आज खोल्नुपर्छ, किनकि त्यो महत्त्वपूर्ण आन्दोलनको महत्त्वपूर्ण हिस्सेदारी म पनि हो। त्यस कारणले यी कुरामा तपाईँहरूले सचेत गराउनुपर्छ दुर्गाजीलाई।
म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँलाई विनम्रतापूर्वकमा आग्रह गर्छु। हेर्नुहोस्, मेची पुलबाट सुरु भएको यो अभियानको उद्घाटन कसले गरेको थियो? श्रीपाद ज्ञानेन्द्र, जसले मुलुकको राजनीतिको आज पनि नेतृत्व गरिराख्नु भएको छ र मुलुकको राजनीतिक परिवर्तनका लागि
त्यसैले आफूलाई हाम्रो दुर्गा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न लाउनुहुन्छ उहाँले?
होइन, उहाँले भन्न लागेको होइन, तर त्यो त एउटा कुरा हेर्नुहोस् है, व्यक्तिको देवताकरण हुँदैन, राजा भनेको राजै हो नि।
त्यो भन्न लाउनु सही हो
तर होइन, त्यो गलत होइन, त्यो गलत हुन्छ, त्यो गलत हुन्छ।
कि आफैलाई राजा बनाउनु खोजेको हुन्? यो प्रश्न छ है फेरि।
दुर्गाजी त्यो अभियानमा हुनुहुन्न, दुर्गाजीले त प्रश्न भन्नुभएको छ नि, मलाई प्रधानमन्त्री पनि बन्नु छैन भनेर भनिराख्नु भएको छ। त्यसकारण त हामीले त्यो अभियानको विश्लेषण गर्दा
उहाँ त छिनछिनमा के भन्नुहुन्छ, घरि म प्रधानमन्त्री भयो भने छाला काट्छु पनि भन्नुहुन्छ।
होइन, त्यो त अब जनताले चाह्यो भने, आन्दोलनले चाह्यो भने, या आन्दोलनको सफलताले भोलि दुर्गाजीलाई यो देशले खोज्यो भने दुर्गाजीले नेतृत्व गर्न सक्नुहुन्छ नि।
आन्दोलनमा नि रञ्जन सर, तपाईँ निकै अनुभवी हुनुहुन्छ, एमालेदेखि लिएर राष्ट्रवादी आन्दोलनहरू अग्रणी भूमिका विशेष सबैको मनपर्ने विश्लेषक हुनुहुन्छ। आन्दोलनले सडकले नेता जन्माउँछ, मै मात्रै नेता हो भनेर कोही नेता हुन्छ भने?
हो, तपाईँले यो बडा एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
हजुर,
त्यसैले त हामीले के भनिराखेका छौँ भने अहिले राजनीतिमा सक्रिय भइराखेका व्यक्तिभन्दा फरक धारको व्यक्ति, अहिलेको राजनीतिको मूलधारका व्यक्तिहरूभन्दा फरक धारको व्यक्ति जसले परिवर्तनलाई
त तपाईँले त विश्लेषण गर्दा गर्दै दुर्गालाई नै प्रधानमन्त्री नेता बनाइदिनु भयो, ऊभन्दा महत्त्वपूर्ण व्यक्ति कोही पनि त आउन सक्छ नि फेरि।
होइन सडकको नेता अहिलेका समयका लागि त मैले भनिराखेको छु नि, अहिलेका समयका लागि। र हामीले के भनिराखेका छौँ भने ठुलो द्वन्द्व हुनुहुन्न है। दलले जुन राजासँग सम्झौता गरेको थियो 5 बुँदे सम्झौता, त्यो सम्झौतामा फर्कियो भने हेर्नुहोस् त्यो 5वटा बुँदा म एकपल्ट फेरि पनि दोहोऱ्याउने अनुमति चाहन्छु तपाईँसँग। हेर्नुहोस् त्यसमा के भनिएको थियो भन्दा 7 दलले राजासँग सम्झौता गरेको थियो, मानेर गरेको थियो र भारतबाट एकजना साक्षी पनि आउनु भएको थियो त्यस बेलामा। हेर्नुहोस् त्यसको पहिलो बुँदामा के थियो भने 47 सालको संविधान दलहरूले बनाएका थिए र 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिएको थियो पहिलो बुँदामा। दोस्रो बुँदामा के थियो भने त्यस बेलाको संसदलाई चाहिँ राजाबाट विघटन गरिबक्सिएको थियो, त्यसलाई चाहिँ बिउताइदिनुपर्छ भनेर राजालाई विशेष अधिकार दिएर नेताहरूले मानेका थिए र त्यो संसद बिउतिएको थियो। तेस्रो बुँदामा चाहिँ के थियो भने बहुदलीय प्रजातन्त्रलाई सदैव कायम राख्ने भनेर भनिएको थियो भने चौथो बुँदामा के थियो भन्दाखेरि संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनेर दलहरूले सहमति जनाएका थिए र पाँचौँ बुँदामा चाहिँ यी सबै चारवटा जुन माथि उल्लेखित शर्तहरू छन् यिनलाई चाहिँ परिपालन गर्दै देशको समृद्धि र विकासको जिम्मा दलहरूले लिने भनेर राजा निष्क्रिय भइबक्सिएको थियो के। तर पछि केही समयपछि फेरि दलहरूले के हरकत गरे भन्दा राजालाई निषेध गरे के, लाइन गोल भयो भन्ने पनि मैले सुनेको छु। हेर्नुहोस् बत्ती निभाएर राजा राख्ने कुरालाई मेटियो भन्ने पनि सुनेको छु मैले। त्यो धोका होइन त? त्यसकारण त्यसमा सचिव भने हो।
त्यति ठुलो शक्तिलाई जसले अब राजसंस्था फर्केर दिन चाहँदैन, निष्क्रिय पार्नलाई व्यक्तिलाई देवत्वकरण गर्ने कि सामूहिक नेतृत्वमा तपाईँले आवाज उठाउने भने?
हेर्नुहोस् मैले भनिहालेँ नेतृत्व के छ भने नि,
जो व्यक्ति भीमेश्वर पसिना आउने मन्दिरमा गएर कहिले आफ्नै दाइलाई राजा हो भन्ने घोषणा गर्छन्,
हेर्नुहोस् यो व्यक्तिगत टिप्पणीमा जानुहुन्न हामीले होइन, हामीले अहिले के छ भने दुर्गाजीका बारेमा, राजेन्द्र लिङ्गदेलका बारेमा, केशरबहादुर विष्टका बारेमा, कमल थापाका बारेमा व्यक्तिमा आक्रमण गर्यो भने हाम्रो आन्दोलन एकत्रित हुन सक्दैन।
यो व्यक्तिगत कुरा होइन नि, तपाईँले राजाको मुद्दा उठाउनु भएको छ रञ्जन सर, त तपाईँको कर्तव्य हो नि। सुन्नुहोस् न, तपाईँहरू भनेको गार्जेन मान्छे हो, आन्दोलनको पक्षको मान्छे हो,
हाम्रो भावनालाई जोड्नु पर्ने छ कि अहिले हामी त कसका निम्ति भन्दा हामी देशका निम्ति
आन्दोलन पक्ष त्यसो भए सुधारै नगर्ने गल्ती गरेकोले
होइन। गल्ती त सुध्रिन्छ, समयले सुधार्छ, त्यो त समयले सुधार्छ। तपाईँ गल्ती भएर त मुलुकको नेतृत्व गर्नै सक्नुहुन्न नि, तपाईँ सच्चिनुपर्छ मुलुकका लागि। त्यसकारण हामीले प्रचण्डलाई सचिव भनेर भनिराखेका छौँ नि। र होइन, प्रचण्ड पनि सचिने सम्भावनामा आइराख्नु, दुर्गाजी त सचिसक्नुभयो, दुर्गाजी अहिले गलत हुनुहुन्छ जस्तो हामीलाई लागिराखेको छैन।
दुर्गाजीलाई सचिन भन्नु न तपाईँ।
तपाईँहरूले गल्ती देखेको भए ठिक छ, तपाईँ हामी सबै गएर फेरि सच्याउन त्यो
होइन, को हो त ल सेकेन्ड म्यान को दुर्गा प्रसाई अभियानको?
होइन। यस्तो यो सेकेन्ड म्यान थर्ड म्यान सोध्नुहुन्न, त्यो त अभियानले जन्माउँछ नेता भनेर भनिसक्यौँ हामीले, जनताबाट जन्मिन्छ भनेर भनिराख्यौँ।
त्यसो भए त एकल आन्दोलन भयो नि।
र अहिलेको सडकको नेतृत्वकर्ता चाहिँ फेरि पनि दुर्गा प्रसाई हो। हामीले किन भनिराखेका छौँ भने राजेन्द्र लिङ्गदेल त ठिक छ, राप्रपा राष्ट्रिय पार्टी हो, तर त्यो पार्टी संसदभित्रको पार्टी हो नि।
अनि बुझ्यो, राप्रपामा राजेन्द्र लिङ्गदेन ल अशक्त हुनुभयो, बिरामी हुनुभयो, सुन्नुहोस् न, वा उहाँ आन्दोलन गरेर असमर्थ हुनुभयो, ज्ञानेन्द्र शाहीले सम्हाल्ला। दुर्गा प्रसाईजी दुई दुईचोटि पक्राउ पर्नुभयो, त्यो आन्दोलनको नेतृत्व कसले सम्हालेको थियो? खोइ त म सुन्नु, यो तपाईँ मेरो प्रश्नलाई, तपाईँ मेरो सुन्नुहोस् न, सुन्नुहोस् न,
हेर्नुहोस्, तपाईँले ज्ञानेन्द्र साईको नाम लिँदा भन्दा के भने ज्ञानेन्द्र साईजी चाहिँ प्रवक्ता हो। हेर्नुहोस्, ज्ञानेन्द्र साईजीले सम्हाल्नुहुन्न, त्यहाँ वरिष्ठ उपाध्यक्षहरू हुनुहुन्छ, अरू ठुलो टिम हुन्छ, त्यो टिमले
होइन सडकबाट आएको योद्धा हो, ज्ञानेन्द्र शाहीले सम्हाल्न सक्छ। सुन्नुहोस् न, सुन्नु न, तपाईँ फेरि हो ल ठिक छ, दोस्रो मान्छेले सम्हाल्ला भन्नुभयो नि त, यो दोस्रो मान्छे को हो त?
होइन, त्यसरी भन्न मिल्दैन।
दुर्गा
दोस्रो मान्छे जनता हुन्, जनताको शक्ति हो। हेर्नुहोस्, दुर्गा प्रसाई भित्र पर्नुभयो नि, दुर्गा प्रसाईको आन्दोलन त चलिराखेको थियो नि त।
के थियो थियो?
राष्ट्र राष्ट्रियता धर्म शक्ति नागरिक बचाउ अभियानका लागि हामी पनि सडकमा गयौँ, तपाईँ पनि सडकमा जानुभयो क्यामेरा लिएर। त्यो के हो भन्दा त्यही हो भावना, त्यो भावनाले जोड्छ कि व्यक्तिमा नजानुहोस्।
कसरी व्यक्तिमा गयो भने तपाईँले अभियानकर्ताहरूलाई तपाईँहरूको यो सावधानी नगराउने जुन यो अभियान छ नि, त्यसले त अभियानकर्तालाई अझ अराजक बनाउँछ होइन र?
होइन, अराजक अहिले कोही पनि छैन, अराजक कोही पनि हुनै सक्दैन अहिले, अराजक कोही पनि छैन। किन देश अहिले जटिल परिस्थितिमा छ। हेर्नुहोस्, प्रधानमन्त्री अराजक बन्न सक्नुहुन्न भने अरू कोही मान्छे अराजक बन्ला? अराजकताको बारेमा हामी कल्पना नगरौँ, तर आन्दोलनको आँधीबेरी आयो भने त्यो आँधीबेरी चाहिँ अराजक हुन्छ। त्यसकारण त्यो अराजक परिस्थिति नआओस्, त्यसका लागि हामी सबै जिम्मेवार बनाउँ, एउटा नवीन समझदारी गरौँ भनेर महाराजले पनि बोलिबक्स्या छ नि। त्यसकारण हामीले त्यो कुरालाई अनुसरण गरे हो। होइन भने त मैले भनिहालेँ, आन्दोलन भएपछि त द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि हिंसा हुन्छ, हामीले त्यो चाहिराखेका छैनौँ। र हामीलाई लाग्छ पशुपतिनाथले पनि केपी ओलीजीलाई, शेरबहादुर देउवाजीलाई त्यो सद्बुद्धि दिन पर्यो कि एउटा राष्ट्रिय सहमति खोजी उहाँहरूले पनि गर्नु पर्यो। अब त्यो बेला भइसक्यो।
कहिले फर्किनुहुन्छ राजा नेपाल? के छ माहौल?
होइन, महाराज त अब दुई चार दिनमा फर्कनुहुन्छ। र के छ भने अब मुलुकले महाराजको नेतृत्व खोजेको छ, त्यो अपरिहार्य स्थिति हो। र त्यसका लागि एउटा आन्दोलनको आँधीबेरीका लागि पनि नेपाली तयार गरिसकेका छन्।
नेपाली काङ्ग्रेस गगन थापाको पनि जुन भ्रमण छ त्यसमा नेपाली काङ्ग्रेस बीपीकै मुद्दामा फर्किने निर्णयतिर जान लागेको हो। यो कुरा के हो कि केपी ओलीको भ्रमण मिलाउनलाई, चाँजोबाजो मिलाउनलाई गएका थिए, यसमा पनि हल्ला हुन थालेको छ।
होइन, हेर्नुहोस्, यसमा दुईटै मुद्दा छ। गगनजीले चाहँदाखेरि के छ भन्दाखेरि अब नेपाली काङ्ग्रेसले नेकपा एमालेको नेतृत्वलाई सही राख्न सक्ने अवस्था छैन कि केपी ओली सरकारले गरेका गलत निर्णयहरूको जिम्मा नेपाली काङ्ग्रेसले लिन सक्दैन। त्यो सचेत गराउनका लागि, त्यो जानकारी दिनका लागि पनि गगनजी गएको हुन सक्नुहुन्छ। र अर्को सम्भावना भनेको के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका मूर्धन्य नेता बीपी कोइराला, उहाँलाई म फेरि पनि सम्मान गर्छु। र बीपी कोइरालाले के भनेको हो भन्दाखेरि संवैधानिक राज संस्था बिना नेपालको प्रजातन्त्र जुन दुर्घटनामा पर्छ भन्नुभएको थियो नि, त्यसबाट प्रेरित भएर सचिनका लागि पनि त गगनजी गएको हुनसक्छ। नेपाली काङ्ग्रेस सचिन्छ है, नेपाली काङ्ग्रेसले संवैधानिक राज संस्था हो मान्छ है, मान्छ है, हामी घाँटी चढ्न सक्छौँ है, हामी राष्ट्रिय एकता गर्न सक्छौँ है भन्ने सन्देश दिनको, त्यो अगुवाई गर्नका लागि पनि गगनजी गएको हुन सक्नुहुन्छ।
बीपीको मुद्दामा फर्किन सक्छ भन्ने कुरा सम्भावना छ।
त्यस कारण गगनजीले हिजो गलत गर्नुभयो भनेर गगनजी गलत ठाउँमा हुनुहुन्छ है भनेर हामी विरोध गर्दैनौँ नि। गगनजी सच्चिएर आउनुभयो, राष्ट्र खोज्नुभयो, देश खोज्नुभयो, संवैधानिक राज संस्था खोज्नुभयो भने त भोलि पनि गगनजी हाम्रो नेता बन्न सक्नुहुन्छ। त्यो पाटो खुल्लै छ।
अब नेपालमा चाहिँ तपाईँको रवि लामिछानेका नेताहरू, स्वयं रवि लामिछानेकै म्यासेज होला सायद, बालेन शाह र बेबी साझाको साथ खोज्न थाले भन्ने खबर छँदै थियो। बालेन शाहले इन्ट्रेस्ट देखाएन, त्यो विषयमा बोलेकै छैनन्, तैचुप मैचुप छन्। साझाका भूतपूर्व अध्यक्ष त मिलन पाण्डे सायद गएर भेटेर नआइसके। यहाँबाट केही हुने रहेनछ भनेर इन्डिया लागेको हुनु यो अपुष्ट समाचार हो। इन्डिया गएको छ निकिता पौडेल।
होइन, यो यस्तो छ,
तपाईँ त विशेष जानकारी राख्नुहुन्छ, के हो कुरा सत्य?
होइन होइन, यो यस्तो छ।
निकिता पौडेल नेपाल छन् कि इन्डिया छन्?
हेर्नुहोस्, उहाँ भारतमा भए पनि नेपालमा भए पनि हेर्नुहोस्, र लखनऊ उहाँ जान सक्नुहुन्छ, टाढा कुरो भएन। र राजसभा कुरामा चाहिँ अब रवि लामिछाने होइन कि देशको चौथो ठुलो दल हो र संसदवादी दल हो, फेरि हामीले भनिरहेछौँ है।
खै रवि लामिछाने एकजना परवेश सिंहे दल रवि रवि भनेर बसेका छन्, आफू कुनै कर्मै गरेका छैन, विपक्षीको भूमिकै निभाएको छैन, तपाईँ रवि होइन भन्नुहुन्छ। कुरा ती छ।
होइन होइन, त्यो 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 होइन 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 होइन, त्यो दलले त रवि रवि भनेकै छैन कि, भन्न सकेकै छैन, भन्न जानेको छैन।
ठ्याक्कै दुर्गा सवालमा मैले त्यही प्रश्न गरेको थिएँ तपाईँलाई। रवि बिना चल्न सक्दिनँ भनेर लम्पसारै परेको छ नि, प्रश्न देखिन्छ नि।
होइन, त्यहाँ त कार्यवाहक सभापति तोकिसक्यो त, अनि रवि बिना चल्न सक्दैन भनेर कसरी भन्ने? तर के छ भने त्यो पार्टी जन्मेको र त्यो पार्टीलाई हुर्काउने मान्छे
कार्यवाहक सभापति तोकिनलाई 2 महिना लाग्छ रञ्जन सर।
फेरि पनि हामीले भन्नुपर्छ। हेर्नुहोस्, रवि बिना होइन, राजसभा भनेको रवि बिनाको कल्पना गर्नु हुँदैन,
उहाँ हिरासत बसिसकेपछि, उहाँ सुन्नु न, उहाँ पक्राउ परेकै दिन पार्टी कार्यालयबाटै कार्यवाहक सभापति दिएर जानु पर्थ्यो रवि लामिछानेले।
होइन, त्यसरी भन्न। ए बाबा, पार्टीले एउटा निर्णय के गरेको छ कि यो व्यवहार प्रतिशोधपूर्ण व्यवहार भएको छ भनेर प्रतिपक्षी दलको नेताले बोलिसक्यो, हामीले बोलिसक्यौँ, त्यो ज्यादती भएको छ रविजीलाई भनेर
पार्टी पद्धति त्यो हो नि त, कि होइन? होइन, राजसभा भनेकै रवि लामिछाने पार्टी हो। यसमा तपाईँले विश्लेषण जे गरे पनि यो सबै सत्य नेपाली जनताले बुझेको छन्।
हो।
त्यसैले दुनियाँका यो रोइलो हो। निकिताको भ्रमणको विशेषणलाई मैले यो पस्त्याउनलाई मेरा तर्कहरू राखेका तपाईँलाई।
होइन, यो मूलधारको पार्टी हो, चौथो ठुलो पार्टी हो। र भोलिको परिवर्तनपछि के अन्तरिम कालको नेतृत्वमा यो पार्टीको नेतृत्व पनि आउन सक्छ के? हामीले भनिराखेका छौँ त, यो पार्टीले यदि देश बोक्न सक्यो, यो पार्टीले यदि संवैधानिक राज संस्था मान्यो र हिजोको पहिचान हिन्दू राष्ट्रको मुद्दालाई बोक्यो भने त फेरि देश र जनताको प्रति
जुन राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार बनेछन्, पुस 21 गते ठुला दलको सबै ठुला दल तीन दलको विशेष बैठक, महत्त्वपूर्ण मिटिङ छ, बैठक छ भन्ने समाचार पनि सुनिएको छ।
हो हो
महाराजको पनि भ्रमण त्यही बेलामा आउन सक्ने सम्भावनाहरू पनि छन्। अब यो गगनजी पनि अहिले उतै, अरू निकिता पौडेल उतै। सुन्नुहोस् है, अरू को को नेताका छन् गोप्य, सबैको त खुलस्त हुँदैन। मध्यरातमा जे पनि हुनसक्छ भन्ने तपाईँको अघिल्लो संवादको भनाइ निकै चर्चित भएको थियो। के हुनसक्छ हौ यो मध्यरातमा?
हो, हेर्नुहोस्, यो बडा तपाईँले महत्त्वपूर्ण प्रश्न लिएर आउनुभयो। मैले अघि तपाईँलाई सङ्केत गरेको थिएँ, हेर्नुहोस्, 84मा चुनाव भयो भने, तर म 84मा चुनाव हुन्छ म मान्दिनँ के, तर यो देशमा मध्यावधि भयो, मैले भने अप्रिय स्थितिको हो, मध्यरात होइन होइन, मध्यरातमा उनीहरूको बिचमा एउटा सहमति भयो भने उहाँहरू तिनवटाको गठबन्धन बन्न पनि सक्छ, हामी आश्चर्य मान्दैनौँ।
हजुर, मध्यरातको कुरा गरेँ, आन्दोलनको कुरा गरेँ, राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरणको कुरा गरेँ।
तर चौथो ठुलो दल फेरि पनि हेर्नुहोस् है, परिवर्तनपछि चौथो ठुलो दलले नेतृत्व लिन सक्छ के अन्तरिम पिरियडको। त्यहाँनिर चाहिँ राजसभा सचियो भने फेरि राजसभाले आफ्नो राजनीतिक इतिहास बचाउन सक्छ।
चौथोको त अब नेता नै भित्र छन्, पाँचौँले चाहिँ लिएला कि फेरि, किनभने सम्भावना राजाको छ नि, राजाको मुद्दा बोक्ने त उनीहरू छन् नि, अन्तर्राष्ट्रिय माहौल त उता बनाएको छ नि।
होइन, पाँचौँले होइन, पाँचौँले पनि लिँदा हुन्छ, तर नेपाली जनताले के विश्लेषण गर्दैछन् भने पाँचौँले राजालाई धोका दियो कि भनेर विश्लेषण गरिराखेका छन् कि मुद्दाप्रति इमान्दार रहेन कि त्यो नेतृत्व भनेर कुरा गरिराखेका छन् र पार्टीभित्रै नेतृत्वको आलोचना भइराखेको छ। त्यो नेतृत्व डाइनामिक भएर अब नेतृत्व लिन सक्छ। हाम्रो शुभकामना छ राजेन्द्र लिङ्गदेनलाई, राजा र हिन्दू राष्ट्र ल्याउने, समयको नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्न सक्छन् भने हामी खुल्ला हृदयले उहाँका पछि लाग्न पनि तयार छौँ।
हस्, हस् रञ्जन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
नमस्कार, धन्यवाद।